सुन, तपाईँ तपाईँको एक्सलाई के सन्देश दिन चाहनुहुन्छ?
एक्स त धेरै छ, कुनलाई भन्नु, एक्स त धेरै छ।
वाह दिदी, वाह दिदी, दिदी, वाह दिदी, दिदी।
एक्स धेरै छन् तपाईँको?
हजुर।
ओ my God, तपाईँको एक्स छ नि होइन?
एक्स त छैन, छ।
के छ? छ नि होइन? छ भने तपाईँको एक्सलाई के भन्न चाहनुहुन्छ?
कहिलेकाहीँ एसएमसी गऱ्यो भने।
वाह दिदी, वाह दिदी, दिदी, वाह दिदी, दिदी।
कहिलेकाहीँ एसएमएस गर्दै हुन्थ्यो?
अँ, गर्दै हुन्थ्यो, हामी पनि खुसी हुन्छ नि त।
जे भए पनि तपाईँको एक्सलाई केही सन्देश दिनु पर्यो भने तपाईँ के दिन चाहनुहुन्छ?
मलाई छोड, उसको खुसीमा मलाई छोडेर गयो ठिकै छ।
हजुर।
अरू केटीलाई चाहिँ त्यस्तो नगरोस्।
हजुर।
अहिले ब्रेकअप हुनु ठिकै छ, पछि डिभोर्स हुनुभन्दा त अहिलेको ब्रेकअप नै ठिक छ।
ओके, तपाईँ भन्नुहोस्, तपाईँ एक्सलाई के भन्न चाहनुहुन्छ?
अब
तपाईँको एक्स छ नि होइन?
एक्स त छैन, छ।
के छ? छ नि होइन? छ भने तपाईँको एक्सलाई के भन्न चाहनुहुन्छ?
कहिलेकाहीँ एसएमसी गऱ्यो भने।
कहिलेकाहीँ एसएमएस गर्दै हुन्थ्यो?
अँ, गर्दै हुन्थ्यो, हामी पनि खुसी हुन्छ नि त, कस्तो छ के छ हालखबर बुझ्न पाए हुन्थ्यो, त्यही भन्न चाहन्छु।
जे होस्, तपाईँको एक्सले भिडियो हेऱ्यो भने एसएमएस गरे हुन्थ्यो?
गरे हुन्थ्यो, म ह्याप्पी हुन्छु।
तपाईँको एक्सको नाम भन्न मिल्छ त?
मिल्दैन।
मिल्दैन होइन? बिहे गर्नुभयो तपाईँले?
अँ, बिहे गर्नु भइसक्यो, बिहे गरिसक्यो, त्यही भएर भन्न।
ए। बिहे भए पनि जे होस् एक्सलाई चाहिँ मेसेज गर्दै हुन्छ जस्तो लाग्छ। तपाईँ बिहे गर्नुभयो? बिहे गर्नुभयो, तपाईँको एक्सले मेसेज गर्दै हुन्थ्यो?
नै, त्यस्तो छैन।
मेसेज चाहिँ नगर्दै हुन्थ्यो?
नगर्दा नै राम्रो के।
मानव तपाईँले बाटोतिर एक्सलाई कतै देख्नुभयो भने तपाईँ बोलाउनुहुन्छ?
नै, बितिसकेको कुरा फर्काउन चाहन्न अब।
तपाईँले बोलाउनुहुन्छ बाटोमा देख्नुभयो भने?
अँ, म त बोलाउँछु।
एक्सलाई बोलाउनुहुन्छ? हग गर्नुहुन्छ?
हग त गर्दिनँ, बोलाउने के छ भने सोध्ने मात्रै।
जे होस्, उसले अब एकछिन कतै बसेर गफसफ गरौँ भन्यो भने मान्नुहुन्छ तपाईँ?
त्यस्तो त मान्नु।
चिया कफी मान्नुहुन्न? जे होस्, तपाईँले एक्सले चाहिँ मेसेज गर्दै हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
त्यो चाहिँ चाहना छ मेरो।
ए ल, okay, thank you so much.
Welcome.